कोटेश्वर महादेव स्थान परिसरमा भएको सम्पदा उचित संरक्षणको अभावमा पुरिएको हो। पहिल्यैदेखि संरक्षण गर्ने प्रयास कसैले गरेन भने यस क्षेत्रका समाजसेवी, स्थानीय नेताहरू, जनप्रतिनिधिहरू तथा सर्वसाधारणमा पनि सम्पदा संरक्षण प्राथमिकतामा नै परेन। फलस्वरूप उत्खनन गरेर भेटिसकेको असाधारण सम्पदा पनि झन्झन दुर्भाग्यपूर्ण अवस्थामा पुगिसकेको छ।
यो नयाँ सहर बन्ने क्रममा यहाँ विगत त्यस्तो होडबाजी चल्दै आयो, पुराना मान्छेहरू हराउँदै गए, नयाँ मान्छेहरूको हाबी बढ्दै जाँदाखेरि यी कुराहरू चाहिँ भएका हुन्। यसमा यसलाई मान्दैछु म। भाषणले मात्रै भयो क्या, कामले भएन। भाषणले चाहिँ गर्ने, ठुला कुरा गर्ने, तर काममा नि अगाडि आउन, हामी सबैजना एकमत भएर लागौँ, यसमा कुनै आपत्ति छैन, तर गरौँ। तर अब यहाँ नगरेको कारणले गर्दा यहाँ अब भाषणमा चाहिँ ठुला कुरा गर्ने, राजनीति गर्ने, अब यस्ता विषयमा राजनीति गर्ने यहाँ धेरै निस्केका छन्। हामी यो विषयमा राजनीति गर्नु हुँदैन। यो सम्पदा भनेको हाम्रो परिचय, हाम्रो पहिचान हो, यसलाई जोगाउनुपर्छ। हामीले चाहिँ जसरी पनि यसलाई बचाउनुपर्छ। अब चाहिँ लागौँ भन्छु म, हिजो जे जस्तो भए पनि अब त्यसलाई खोजी गरौँ र लागौँ, हामी सबैजना एक ठाउँ भएर लागौँ। यो चाहिँ अब सम्पदा संरक्षणमा लागेका अभियन्ताहरू मार्फत यी भएका हुन्। यहाँ त्यहाँ भएको त्यो घटना भनेको त्यो हाम्रो मन्दिरको सँगै पर्छ। त्यसलाई हामीले चाहिँ पहिला पहिला गैरधारा भन्ने गर्थ्यौँ, त्यसलाई रुद्रधारा पनि भन्थे अरे भन्ने मैले सुनेको मात्रै हो। त्यहाँ त्यो धारो थियो, त्यो धारोमा हामीले पानी खाएकै छु, मैले आफूले खाएको छु। त्यो पानी आउँथ्यो, राम्रै आउँथ्यो। अब अहिले चाहिँ धेरै यो सहरीकरण बढ्दै जाँदाखेरि विभिन्न ठाउँमा घरहरू बन्दै जाँदा सायद त्यसका चाहिँ नि मूल नसाहरू त्यसका छिनेर गयो होला, त्यसले गर्दा त्यहाँ पानी नआएको हुनसक्छ। पछि त्यसलाई पुर्ने एउटा वातावरण पुरियो, पुरेपछि पुरेको थियो, अहिले खुलेको छ। अब त्यसलाई चाहिँ अब साँच्चै भने नगरपालिकाले, अब राज्यले नै त्यसलाई चाहिँ जिम्मा लिनुपर्छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको चाहिँ ऐतिहासिक महत्त्व खोज्नुपर्छ। त्यहाँ अहिले उत्खनन गर्ने क्रममा सायद लिच्छवी भन्थ्यौँ, मल्लकालीन भन्थ्यौँ, लिच्छवीकालीनकै इँटा पनि देखेको अवस्थामा छ भनेपछि त्यो धेरै पुरानो भन्ने लाग्छ। त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको पुरानो अस्तित्वमा जोगाउनुपर्छ त्यसलाई। अब हामी त खुसीमा बन्छ, अब यहाँ त के के हुन्छ भन्ने जस्तो लागेको थियो, तर त्यस पछाडि सम्बन्धित निकाय कहाँ हरायो, नगरपालिका कहाँ हरायो, यो अभियन्ताहरू तपाईँ हामी पनि कहाँ हराएको छौँ थाहा छैन। अब यसलाई चाहिँ अब हामीले एक ठाउँमा फेरि आउनुपर्छ, यसलाई चाहिँ अलिकति हाम्रो बल मत त्यहाँ पुर्याउनु पऱ्यो। हामीले यसलाई चाहिँ जोडका साथ त्यसलाई लागेर त्यो चाहिँ चाँडोभन्दा चाँडो सिद्धाउने क्रममा अब यो सम्बन्धित निकायलाई पनि मैले पनि भन्न चाहेँ, तपाईँ मार्फत, यो टेलिभिजन मार्फत सम्बन्धित निकायको ध्यान जाओस्। सबभन्दा पहिलो कुरो त वडाको जिम्मेवारी हो, वडाले अब सुरु गर्नुपर्ने। अब यस्ता यो मात्रै नभएर अन्य ठाउँमा पनि यहाँ चाहिँ धेरै नै हिटीहरू मासिएका नासिएका अवस्था अहिले पनि छ। अहिले हाम्रो अगाडि यहीँबाट जाँदै गर्दै महास्थान मार्गमा अर्को दुईवटा हिटीहरू यसै गरी नासिएको अवस्थामा छ। अब त्यसलाई पनि संरक्षण गर्नुपर्ने, अब त्यो पनि भन्छु म, भन्न त भनियो, तर अब खै कता कता दुःख लाग्छ। बत्तीसवटामा धेरै नै यस्ता सम्पदाहरू नासिएका छन्। अब यसलाई चाहिँ उहाँहरूलाई त थाहा छ, जस्तो अहिले सम्बन्धित वडा अध्यक्षज्यूलाई थाहा छ, फेरि यो ठाउँमा छ भने थाहा छ, उहाँले देख्नु भएको छ। तर अब खै के छ प्रक्रिया के होला, या उहाँ कता अल्मलिनु भएको थाहा छैन। उहाँहरूले पहल गरिदियो भने हामी साथ दिन तयार छौँ।